देखिँदैन एक त्यसपछि तपाईँहरू जति पनि सहयोग गर्नुहुन्छ नि धरानमा, त्यसको चाहिँ पटक पटक तपाईँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, सहयोग दिनुहुन्छ, जानुहुन्छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि कहीँ कमी कमजोरी छ भने किन घचघचाउनुहुन्न? मेरो प्रश्न त्यहाँ छ। र तपाईँहरू कार्यक्रम गर्नुहोस्, जोसुकैलाई बोलाउनुहोस्, त्योसँग त सरकारको त विषय भएन धरानहरूको होइन। तपाईँ मेयरलाई बोलाउनुहोस् अनि जोसुकैलाई बोलाउनुहोस्, प्रधानमन्त्रीलाई बोलाउनुहोस्, त्यो तपाईँहरूको विषय रह्यो। अर्को कुरा चाहिँ के रह्यो भने जस्तो तपाईँहरूले चाहिँ अब अलिकति हामीले सामान्य भाषामा भनौँ भाइरल मान्छेलाई जो चाहिँ अलिकति पपुलर छ त्यसैले मात्रै बोलाउनु पर्ने, योभन्दा अगाडिका मेयरहरू पनि त थिए होला नि, त्यति बेला चाहिँ बोलाउनु भएन, भयो भएन त्यो तपाईँहरूले जान्नुहोस् होइन। त्यो कुराहरूमा चाहिँ अलिकति किन तपाईँहरू ब्राइट रूपमा सोच्नुहुन्न क्या? त्यो चाहिँ के छ त्यो विषयमा यहाँहरूको सङ्घ संस्थाहरूमा के छ त्यस्तो होइन कि भाइरल मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि कार्यक्रममा, अलिकति पपुलर मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि अरू नै सामान्य मान्छेहरूलाई, योभन्दा अगाडिका लगभग 15-20 जना मेयर त भइसकेका होला नि यहाँ, त्यो चिजहरूलाई चाहिँ किन अलिकति लिनुहुन्न क्या तपाईँहरूले, त्यो चाहिँ बताइदिनु पर्छ।
यो चाहिँ मेरो आफ्नै किनभने म धरान हङकङमा लामो समय आबद्ध छु। हामीले मेयर साहब मात्र होइन, धरान नगरपालिकाको अधिकृत, खेलकुद सम्बन्धी पत्रकारहरूदेखि लिएर थुप्रै थुप्रै अरू व्यक्तित्वहरू, पूर्व मेयर मनोज म्याङ्लोज्यू लगायत खेलकुददेखि लिएर सबैलाई हङकङमा निमन्त्रणा गरेर गरेका छौँ, कार्यक्रम गरेका छौँ। यो तपाईँलाई जानकारी मात्रै नभए हो। र अहिले भाइरल भन्नुभयो, यो अवश्य त्यतातिर दिमाग डाइभर्ट नगरिदिनुहोस् होला। उहाँको अब अलिकति त्यो धरान हङकङ मञ्चको कार्यक्रम, वार्षिक कार्यक्रम हेरेर ग्रहण गर्ने उद्देश्यमा गरे हो। अनि अर्को त्यो धरान हङकङ मञ्चले निर्माण सम्बन्धी, भौतिक संरचना सम्बन्धी म आउँदाखेरि अब धरान आउँदाखेरि जहिले पनि आएर सरसल्लाहहरू यसो हेरिरहन्छु, जस्तो यता स्टेडियमहरूदेखि लिएर अब घण्टाघर लिएर खेलकुदहरू, लुगासुक्खा वर्ल्ड कपदेखि लिएर के के धरानले कहाँ कहाँ सरसफाइ गरेछ त्यतातिर बसाइरहेछ। तपाईँ हाम्रो चिनजान नभएर मात्र तपाईँ अननाउन हुनुभएको, त्यो भइरहेछ र हामी गरिरहनेछौँ। र मेयर साहब भाइरल भएर बोलाउनु भएको भन्ने तपाईँलाई भ्रम रहेछ। थुप्रै थुप्रै छ, औँलामा गनेर गन्नै सकिँदैन। यो थुप्रै यहाँको जो पनि अलिकति वरिष्ठहरू छन् थुप्रै आउनुभएको छ, निमन्त्रणा गरेर उहाँ प्रमुख अतिथिमा ठुलो कार्यक्रमहरू गरेर सम्मान गरेर घुमाएर हामी पठाएको छौँ। हस्,
नानी चाहिँ मैले एउटा भनेँ ल, तपाईँहरूले खेलकुदमा पनि गर्नुभयो, घण्टाघरमा पनि गर्नुभयो, अन्त खेलहरूको संरचनामा पनि गर्नुभयो। खानेपानीको लागि चाहिँ अब हङकङ मञ्चले गरेको छ भने धरानको मुख्य समस्या भने खानेपानी छ। तपाईँले सहयोग गर्नु भएको छ कि छैन?
अवश्य वर्तमान यहाँ हुनुहुन्छ, अवश्य गरेको छु, कतिचोटि गरेको छु।
धरान हङकङमा फर्स्ट टाइममा अब पहिलोचोटि हाम्रो जब यो खानेपानीदेखि लिएर विकासको अभियानहरू भन्ने सुरुमा त अब धरानलाई थाहा भयो। धरानपछि तपाईँहरूको पत्रकार तपाईँहरूको।
पत्रकार सम्मेलनमा आसन ग्रहण गरिदिन हुन धरान हङकङ मञ्चका पूर्व अध्यक्ष तथा सल्लाहकार हाम्रा नानीचन्द्र सिंहज्यूलाई आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी एसएफ स्पोर्ट्स इन्टरटेनमेन्टका सल्लाहकार हाम्रा अग्नि लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी धरान हङकङ मञ्चका सदस्य श्री रबिन तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ल, उहाँले यथास्थानबाट नै आफ्नो परिचय दिनुभयो।
यसै सिलसिलामा यस कार्यक्रम अघि बढाउने क्रममा प्रेस विज्ञप्ति वाचन गरिदिन हुन हाम्रा धरान हङकङ मञ्चका सल्लाहकार नानी चन्द्रज्यू सिंहलाई आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रमेश चामलिङज्यूलाई। सर्वप्रथम म यहाँ सबैलाई धरान हङकङ मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। साथै यो छोटो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको जानकारी गर्दछु। मिति 2081 चैत 7, प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू, धरान हङकङ मञ्च र एस अफ स्पेड्स इन्टरटेनमेन्टको संयुक्त पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। यी दुवै संस्था अलग अलग उद्देश्य प्राप्तिको लागि स्थापना भएको संस्था भए पनि दुवै संस्था हङकङमा कार्यक्षेत्र बनाएर क्रियाशील रहेको कारण र संयोगवश दुवै संस्थाका प्रतिनिधिहरू हाल धरानमा रहेका कारण संयुक्त रूपमा आजको पत्रकार सम्मेलन आयोजना गरेका हौँ। साथै दुवै संस्थाले हङकङमा आयोजना गर्न लागेको कार्यक्रम र मिति फरक भए पनि अन्तर सम्बन्धित रहेको कारणले हामीले संयुक्त रूपमा नै पत्रकार सम्मेलन गरेको पनि जानकारी गराउन चाहन्छौँ। धरान हङकङ मञ्चको आयोजना र आयोजनामा हुने कार्यक्रमहरू पत्रकार मित्रहरू तपाईहरूलाई जानकारी नै छ। हङकङलाई कर्मथलो बनाएर बसोबास गर्ने हामी धरानवासी नागरिकहरू हजारौँ सङ्ख्यामा छौँ। हामी हङकङमा भए पनि हाम्रो मनमा सधैँ धरानको माया रहिरहन्छ र धरानको विकास, उन्नति र प्रगति भएको हामी देख्न चाहन्छौँ। यही चाहनालाई आत्मसात गरेर हाम्रा अग्रजहरूले हङकङमा बसोबास गर्ने धरानवासीहरूलाई संस्थागत गर्दै धरानको विकाससँग जोड्ने उद्देश्यले धरान हङकङ मञ्च स्थापना गरेको सर्वविदितै छ र यो संस्थाले धरानको समग्र विकासको लागि थुप्रै योगदानहरू गरेको छ, जसमध्ये भानुचोकमा निर्माण भएको घण्टाघर र धरान 16 स्थित रङ्गशालाको प्रवेश गेट, यसलाई शुद्ध नेपालीमा भन्दा मूलद्वार, उदाहरणको लागि यहाँ उल्लेख गर्न चाहन्छौँ। पछिल्लो समयमा धरानमा श्रमदानबाट निर्माण भइरहेको विभिन्न पार्कहरूमा र खानेपानी आयोजनाहरूमा पनि हङकङबाट ठुलो आर्थिक सहयोग भएको छ। यसै सन्दर्भमा धरानको विकास र समृद्धिको लागि यहाँको स्थानीय सरकार, धरान उपमहानगरपालिका र हङकङमा बसोबास गर्ने धरानवासीहरूबीच कसरी सहयोग कार्य गर्न सकिन्छ भन्ने उद्देश्यले अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम आयोजना गर्न लागेका छौँ। उक्त कार्यक्रमका लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई धरान हङकङ मञ्चको निमन्त्रणामा हङकङ आउन लाग्नुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। मे पहिलो साता कार्यक्रम गर्ने तयारीको साथमा नगर प्रमुखलाई निमन्त्रणा पत्र पनि हामीले बुझाइसकेका छौँ। उक्त कार्यक्रममा हङकङमा रहेका सम्पूर्ण धरानवासीहरू धरान र धरानसँग सम्बद्ध रहने सङ्घ संस्थाहरूको बृहत उपस्थिति एवं सहभागिता रहने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले धरानको विकासका लागि कसरी योगदान गर्ने भन्ने विषयमा आफ्नो प्रस्तुतिसहित बृहत अन्तर्क्रिया कार्यक्रम हुने जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद छ हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष हाल सल्लाहकार नानी चन्द्र सिंहज्यूलाई। यसै गरी यस प्रेस विज्ञप्ति वाचन गरिदिन हुन एस अफ स्पेड्स इन्टरटेनमेन्टका हाम्रा सल्लाहकार ज्यू अग्नि ज्यूलाई वाचन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद।
रमेश भाइ, पत्रकार मित्रहरू, म Agni Limbu, Ace of Space इन्टरटेनमेन्टको सल्लाहकारको तर्फबाट तपाईलाई विनम्र अनुरोध गर्दै यो वाचन गर्न गइरहेछु। एस अफ स्पेस इन्टरटेनमेन्ट नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले हङकङमा सन् 2021 मा स्थापना भएको संस्था हो। यो संस्थाले विगतदेखि नै विभिन्न कार्यक्रमहरू आयोजना गरेर नेपाली चलचित्र, गीत सङ्गीत हङकङमा प्रवर्धन गर्दै आइरहेको छ। यसै क्रममा एस अफ स्पेस इन्टरटेनमेन्टले आगामी 3 र 4 मे 2025 मा नेपाल फेस्ट हङकङ नामको बृहत सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यो कार्यक्रमले हङकङमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण नेपालीहरूलाई एकबद्धता गराउँदै एकै ठाउँमा उभ्याएर नेपालीपनको भावना जागृत गराउनेछ। साथै भाइचारा भ्रातृत्वको सम्बन्धलाई अझ प्रगाढ गराउनेछ भन्ने विश्वास लिएका छौँ। यो कार्यक्रमले हामी नेपाली हुनुको गौरवलाई अझ बढाउने अपेक्षा पनि लिएको छौँ। यसै सन्दर्भमा यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई साम्पाङज्यू रहनुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। दुई दिन आयोजना हुने कार्यक्रममा नेपालीत्व झल्कने विभिन्न मौलिक सांस्कृतिक झाँकीहरू प्रस्तुति एवं प्रदर्शन हुनेछ भने जातीय मौलिक खानाको परिकारहरूको स्टल पनि हुनेछ। नेपाली कला शैली झल्कने हस्तकलाका सामग्रीहरू पनि स्टल रहनेछ। साथै 3 मेको दिन नेपालका ख्यातिप्राप्त कलाकार तथा ब्यान्डहरू जस्तै 1974 AD, रचना दाहाल र ट्रियो नो ट्राभलका साथै हङकङवासी नेपालीको लोकल ब्यान्डको पनि प्रस्तुति रहनेछ। यस्तै 4 मेको दिन चर्चित band Sabin Rai and the Faroha, Albatross, Swar, Tisra Gurung and the Collapse पनि प्रस्तुति रहनेछ। दुवै दिनको कार्यक्रमको उद्घोषण पूर्व मिस नेपाल मालविका सुब्बाले गर्नुहुने पनि पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। आदरणीय पत्रकार मित्रहरू, यो दुवै कार्यक्रमको बारेमा सकारात्मक सन्देश प्रवाह गरेर कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक अनुरोध पनि गर्दछौँ। साथै यो कार्यक्रमसँग सम्बन्धित केही जिज्ञासाहरू भए राखिदिन हुन पनि अनुरोध गर्दछौँ। धन्यवाद। एस अफ स्पेस इन्टरटेनमेन्ट सल्लाहकार अग्नि लिम्बू, धन्यवाद।
धन्यवाद छ हाम्रा एस अफ स्पेस इन्टरटेनमेन्टका सल्लाहकार अग्निज्यूलाई। अब यसै सन्दर्भमा यहाँ हाम्रो मिडियाकर्मीज्यूहरू तथा पत्रकारज्यूहरू, यहाँहरूको केही जिज्ञासाहरू भए तपाईँहरूको जिज्ञासाहरू यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रा धरान हङकङ मञ्चका सल्लाहकारज्यू तपाईँहरूको प्रश्नको प्रत्युत्तर दिनेछ भन्ने मलाई अपेक्षा गर्दछु। त्यसै गरी हाम्रा एस अफ स्पेट्सका सल्लाहकार अग्निज्यू पनि तयार हुनुहुन्छ। यहाँहरूको केही जिज्ञासा छ भने राखिदिन हुन यहाँहरूलाई आग्रह गर्दछु।
उहाँको बसाइ 7 दिनदेखि एक्ज्याक्टली 7 दिन।
यो हङकङमा हुने कार्यक्रम धरानमा चाहिँ त्यसमा किन आवश्यकता पर्यो?
यो हामी यस्तो छ, हामी म पनि धराने नै भएको कारणले गर्दा अहिले आफ्नो कारणवश यहाँ हामी सबै भइराखेको र हामी धरानलाई माया गर्ने भएका कारणले पनि यो प्रेस मिट गर्नुपर्ने अवस्था भएको, सँगसँगै हाम्रा धरान हङकङ मञ्चका सम्पूर्ण पदाधिकारीहरू यहीँ हामीसँगै भएको कारणले तपाईँहरूको सहयोगको अपेक्षा राख्दै पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको हो।
मेयर हर्क साम्पाङज्यू सँगसँगै लगभग कतिजना जाँदै हुनुहुन्छ हङकङ सर? मेयर हर्क साम्पाङज्यू सँगसँगै कतिजना चाहिँ हङकङ जाँदै हुनुहुन्छ?
उहाँसँग यो एक्ज्याक्टली कन्फर्मेसन छैन, तर उहाँसँग अब पत्रकार मित्रहरू हुनुहुन्छ अवश्य, र उहाँका सल्लाहकर्मीहरू पक्कै पनि हुनुहुन्छ।
यो सांगीतिक कार्यक्रम मात्र होइन, यसमा अरू कार्यक्रम पनि छ जस्तो कि अब डोनेसनको कुराहरू छ कि यसैमा पर्छन् कि?
यस क्रममा यो एस अफ स्पेसले गर्न आँटेको चाहिँ सांस्कृतिक सँगसँगै साङ्गीतिक कार्यक्रम हो। यसमा अवश्य पनि छ, किन भन्दाखेरि जब यहाँदेखि त्यो सँगसँगै अरू विभिन्न संस्थाहरूको पनि उपस्थिति रहनेछ त्यसमा, किनभने त्यो सम्पूर्ण नेपालीको एउटा जमघट भएर एउटा फेस्टिभल गर्ने कार्यक्रम हो। त्यसमा अब उहाँहरू अफकोर्स अरू संस्थाहरूबाट पनि डोनेसनको रूपहरूमा पहिलादेखि कुरा गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि अवश्य त्यो कार्यक्रमहरू पनि छ।
हजुरहरूलाई यो कार्यक्रमको लागि शुभकामना। अनि पहिलोपटक चाहिँ यसरी होइन प्रेस मिट गर्नुहुन्छ होइन, हङकङमा हुने कार्यक्रमहरू अनि यसअघि यस्तो कार्यक्रम भएको थियो कि थिएन त्यो बारेमा जानकारी दिनु होला र आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ कि भनेर
धन्यवाद। यो खालको कार्यक्रम हङकङमा सायदै सम्पूर्ण नेपालीलाई जमघट गरेर गरेको कार्यक्रम थिएन। त्यही कुरालाई मध्यनजर गरेर हाम्रो पहल हो। हामीले यसलाई निरन्तरता दिने हाम्रो प्लानिङ पनि छ र यसको एउटा यो रेजिस्टर्ड ट्रेडमार्क भएको कारणले गर्दाखेरि नेपाल फेस्ट हङकङ यसको ट्रेडमार्क पनि रेजिस्टर्ड भएकोले गर्दाखेरि यो प्रत्येक वर्ष हुन्छ। यसको लागि चाहिँ अब तपाईँहरूको धन्यवादलाई हामी स्वीकार्दै फेरि अर्को वर्ष पनि यसै गर्नुपर्ला।
अनि टिकट दरहरू पनि हुन्छ होला होइन, यता कलाकारहरू आउनुहुन्छ यति वर्ष के कति कति हुनेछ त्यो पनि बताइदिनु होला।
यसको टिकट दरहरू तपाईँहरूले अफिसियल वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई एउटा कुरा जानकारी गराएँ, यहाँनिर पनि लेखेको छ यो टिकट्सहरूको। त्यो किनभने हामीले अफिसियल्ली हाम्रो टिकटिङ पार्टनर चाहिँ अनलाइन पार्टनर भएकोले गर्दाखेरि हामीले त्यो देखाउनै पर्ने हुन्छ, त्यसको लागि त्यो पनि हेरिदिनु होला।
यहाँहरूले यहाँ पत्रकार सम्मेलन गरेर प्रचार गर्नुभयो, जस्तो हङकङमा चाहिँ यहाँले प्रचार प्रसारलाई कसरी कसरी गर्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। यो फेरि पनि अनुरोध गरेँ सम्पूर्ण पत्रकार मित्रहरू, प्रचार प्रसार भनेको हाम्रो आउट अफ बक्स हो। हामी जतै पनि पत्रकार मित्रहरूलाई नै अनुरोध गर्दछौँ। हङकङमा पनि भइरहेछ, काठमाडौँमा पनि भइरहेछ, सँगसँगै हाम्रो मिडिया पार्टनरहरू उहाँ देख्न सक्नुहुन्छ, नेपाल, हङकङ, धरान, रोहित सरलाई को तपाईँको छुटेकोले सरी होइन, तर जस्ट यही अनुरोधकै कारण हो तपाईँहरूलाई आज यस्तो तरिकाले पत्रकार सम्मेलन गरेको।
म एउटा सोधेँ ल, म पनि आएँ लगभग सबै थाहा छ होला। यो कार्यक्रमको जस्तै अब तपाईँले साङ्गीतिक